हेलो गाइज, नमस्ते। म चाहिँ आज मेरो एरियामा कस्तो ठाउँ छ भनेर हजुरहरूलाई देखाउन आएको। यो चाहिँ मेरो होटल नजिकै छ। यहाँ आजको वेदर चाहिँ एकदमै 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 राम्रो, हावा चलिरहेको छ। हिजो पानी पर्यो, यति धेरै गर्मी थियो, गर्मीले बस्न थाम्न नसकिने त्यस्तो स्थितिमा पानी परिदियो, एकदमै राम्रो रमाइलो भयो। म चाहिँ पुराणमा गएर आएको, सजधज गरेर हजुरहरूले देखिहाल्नुभयो म कस्तो भइरहेको छु भनेर। अनि यहाँ चाहिँ
खेतीयोग्य जमिन पनि सबै बाँझो भएको छ। अब सबैजना विदेश जाने, कहाँ कहाँ जाने, गर्न सक्ने मान्छे जति सबै हिँडेपछि बाटोको छेउ पनि भएर होला एकदमै घारी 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 छ है। अब के गर्नु, जस्तो भए पनि बेहोर्नै पर्छ। जङ्गल भएको छ, बाँझो जस्तै भएको छ सबै।
अनि यहाँ गाडी आइरहेछ, त्यही भएर म चाहिँ फेरि छोरी जोगाउनु पर्ने हुन्छ। मेरो भिडियो चाहिँ छोरीले खिचिराखेकी छिन्। यो सबै जति पनि घारी छ, यो चाहिँ पहिले खेतीबाली नै गर्थे मान्छेहरूले। अहिले चाहिँ मान्छे कोही नभएको भएर सबै जङ्गल घारी छ। यो जङ्गल घारी चाहिँ पहिले हामीले देख्दा हेर्दा हामी सानो सानो हुँदाखेरि हामी यहाँ आउनु त झुक्कल पुक्कल आउने हो, र भए पनि कति राम्रो खेतीपाती बाली नाली लागेको हुन्थ्यो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ सबै घारी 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 भएछ। यहाँ छेउैदेखि मेरो छोरीले देखाइदिन्छन् हजुरहरूलाई। यो घारी चाहिँ यति घारी छ, यो मान्छे लुक्यो अथवा केही हरायो, जीवजन्तु राति केही पर्यो भने हामीले केही भेट्दैन क्या, त्यस्तो घारी भएछ। एकदमै राम्रो ठाउँ, पाखा पहेरा सबै चाहिँ यहीँबाट छर्लङ्गै देखिन्छ, पहाड मैदान सबै। अनि हेर्नु न आकाशमा यति राम्रो छ भ्यू, यति राम्रो वेदर छ। सधैँ यस्तै भइदिए त हुन्थ्यो, तर असार लागिसक्यो, असार साउन लागिसक्यो। आज साउनको 1 गते, तर पानी एक थोपो आएको छैन। कति हेर्नुहोस्, जग्गाहरू सबै खाली छन्। यो जोतेर धान रोप्ने ठाउँ हो। एउटा ठाउँमा पर देख्दै हुनुहुन्छ अलिकति जोतेको, त्यहाँदेखि अरू सबै बाँझो हरियाली छ। अब अर्को वर्ष चाहिँ हामी के खाने होला, कति महँगी हुन्छ होला। न धान फल्छ न मकै फल्छ, पानी पर्दैन, समयसँग चल्नलाई एकदमै गाह्रो हुने रहेछ क्या, के गर्नु है। अनि बाटोघाटो चाहिँ यहाँको एकदम राम्रो छ, भर्खर भर्खर बनेको भएर होला। यो ट्र्याक चाहिँ काठमाडौँ सिन्धुली हुँदै काठमाडौँ जाने ट्र्याक हो।
छोड्नु छोड्नु हट्नु।
यहाँ चाहिँ सानो सानो गाडीहरू कुद्छन् धेरै जस्तो, बसहरू चाहिँ फटाफट कुद्ने हुन्, अर्को बाटो कुद्छ। यस्तै छ यहाँको भ्यू। यो अलिकति अगाडि देखेको चाहिँ मेरो होटल हो। आमा, कस्तो छेउमा ल्याएको।
गाडी चाहिँ यहाँ ठोक्कर हान्न गयो।
झन्डै गाडीले लाग्यो साथीहरू, झन्डै लाग्यो, कति धेरै डर लाग्यो। अनि बाटो हिँड्नलाई पनि के, साइड हिँड्नलाई पनि हेर्नु न जङ्गलै जङ्गल छ नि, यस्तो जङ्गलमा कसरी हिँड्नु त नि, सर्प हुन्छ। यता मधेसतिर त कति धेरै सर्प।
लौ।
यस्तै छ। अनि मेरो होटल चाहिँ ऊ त्यहाँ अगाडि छ। हजुरहरूलाई मिठो मिठो खाना अनि आनन्दमय वातावरण चाहिएको छ भने आउनुहोस् है। हस् त, अहिलेलाई चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।